अनि सबैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो विश्वासयोग्यता, जसरी तपाईँहरू हरेक दिन, हरेक हप्ता यसरी एबिसी यो लेसनमा बसिरहनु भएको छ।
All right, so I'm just trying to see where we left off.
I think 15.
Was it question 15? Okay, good. So let's pick up from question 15.
हामी 15 नम्बरबाट हामी अगाडि बढ्नेछौँ। 15 नम्बर प्रश्नलाई हेरेर हामी अगाडि बढ्नेछौँ।
Please read the text, 1 Kings chapter 18, verse 36.
राजा 18:36मा हामी यसरी पढ्नेछौँ, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्।
Amen.
Amen.
So we want to understand why Elijah is speaking like this, why he's praying like this.
अब हामीलाई यो बुझ्न आवश्यक छ कि एलियाले चाहिँ भनेदेखि यस प्रकारले किन उहाँले चाहिँ बोलिरहनु भएको छ अर्थात् प्रार्थना गरिरहनु भएको छ।
And this is what is called a prophetic prayer.
अनि यो चाहिँ हामी के भन्छौँ भनेदेखि यो प्रकारको प्रार्थनालाई चाहिँ भनेदेखि हामी अगमबाणी युक्त प्रार्थना भन्दछौँ।
We must not pray long prayers that are not directed by the Spirit.
अब हामी चाहिँ त्यत्रो लामो प्रार्थना चाहिँ गर्दैनौँ जुन चाहिँ प्रार्थना चाहिँ भनेदेखि पवित्र आत्माले हामीलाई चाहिँ अगुवाई गरेको छैन।
Elijah was clearly aware of what God wanted to do, and he was praying the will of God.
अनि एलियालाई चाहिँ पूर्ण रूपमा थाहा थियो कि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भनेर, अनि परमेश्वरको इच्छा अनुसार चाहिँ भनेदेखि एलियाले प्रार्थना गरेको हामी यहाँ पाउँदछौँ।
For Elijah to declare, "I have done these things at your word,"
अनि एलियाले चाहिँ भनेदेखि यो कुरो भनेदेखि उहाँले घोषणा गर्नुहुन्छ, यी सब कुराहरू चाहिँ मैले चाहिँ तपाईँको वचन अनुसार गरेँ।
is a very good example of how we must be functioning in this season of the Elijah anointing.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण एउटा उदाहरण हो। अनि यो अवस्था, यो अहिलेको मौसममा होइन, एलियाको अनोइन्टिङ अर्थात् अभिषेकको मौसममा चाहिँ जो कुन प्रकारले हामीले काम गर्नुपर्दछ भन्ने कुराहरू।
So the demand for church leaders, set men,
अब अहिलेको आवश्यकता चाहिँ भनेदेखि अहिले मण्डलीको अगुवा अथवा सेटमेन्टहरूको लागि चाहिँ
is that they are spending sufficient time in the word of the Lord, in the presence of the Lord,
के उहाँहरू चाहिँ भनेदेखि परमेश्वरको वचनमा अथवा परमेश्वरको उपस्थितिमा पर्याप्त मात्रामा समयहरू बिताइरहनु भएको छ या छैन।
that when they start to speak and they direct plans and actions, it is not their good ideas, but the word of the Lord.
अब जब उहाँहरू चाहिँ बोल्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, योजनाहरू बनाउनुहुन्छ, तर यो चाहिँ भनेदेखि उहाँहरूको एउटा असल योजनाले होइन, तर भनेदेखि यो चाहिँ परमेश्वरको वचनले चाहिँ भनेदेखि वास्तवमा अगुवाई गरेको होस्।
Parents in their homes need to be able to pray prophetically over their children.
बाबा आमाले पनि घरमा छोराछोरीहरूको निम्ति चाहिँ भनेदेखि त्यो अगमबाणी युक्त प्रकारको प्रार्थना गर्न आवश्यक छ।
What is the will of God concerning your child's future?
अब परमेश्वरको इच्छा चाहिँ तपाईँको नानी बाबुहरूको निम्ति चाहिँ भनेदेखि कस्तो छ भन्ने कुराहरू थाहा हुनुपर्दछ।
Because if we are not going to seek the face of God for his will, we cannot proclaim his will and bring it to pass through our words.
Okay, हामीले चाहिँ भनेदेखि उहाँलाई चाहिँ भनेदेखि फेस के अरे अनुहारमा आम्ने सामने देख्दैनौँ, तर हामीलाई थाहा हुन्छ कि उहाँको इच्छा चाहिँ भनेदेखि हामीले होइन प्रार्थनाद्वारा कसरी चाहिँ ल्याउन सक्छौँ।
Because it is God's will, but God still needs Elijah's on the earth to declare his will, to prophesy his will, to speak his will.
यो चाहिँ परमेश्वरको इच्छा हो कि होइन, एलियाले जुन प्रकारले चाहिँ भनेदेखि उहाँको इच्छा चाहिँ यस पृथ्वीमा घोषणा गर्नुभयो, अनि यो कुरो चाहिँ भनेदेखि उहाँको इच्छा अनुसार चाहिँ भनेदेखि जुन प्रकारले एलियाले गर्नुभयो त्यो प्रकारले चाहिँ भनेदेखि हामीले पनि गरेको उहाँको इच्छा हो।
So remember, in the home, the parents, the father is the set man.
अब सम्झनुहोस्, तपाईँको अब घरको चाहिँ सेटमा चाहिँ फुवा हुनुहुन्छ।
And the same seeking of the Lord that the father will do in the church is what the father must do in the home to declare over the family.
अब जसरी अब बाउले चाहिँ घरमा जुन प्रकारको कुराहरू हेरिरहेको छ भने त्यसरी नै अब सेटमानले चाहिँ मण्डलीमा हेर्नुहुन्छ र चाहिँ भनेदेखि मण्डलीमा चाहिँ त्यो प्रकारको कुराहरू चाहिँ उहाँले घोषणा गर्नुहुन्छ।
So if we do not know what the Lord is speaking, we cannot declare, at your word, I have done these things.
अब हामीलाई थाहा छैन परमेश्वरले के भन्नु भइरहेको छ भनेर, तर हामी भन्नु भइरहेको छ भनेर थाहा छैन भनेदेखि हामीले चाहिँ त्यो कुराहरूलाई घोषणा गर्न सक्दैनौँ उहाँको वचनहरूलाई।
Many times we think God will just do what he needs to do.
अब हामीले के सोच्छौँ भनेदेखि धेरै पटक चाहिँ परमेश्वरले जे गर्न चाहनुहुन्छ उहाँले त्यही गर्नुहुन्छ भन्ने कुराहरू।
But we need to be reminded that God's method is to work through a human vessel.
अब हामीलाई यो कुरो जानकारी हुन थाहा छ कि परमेश्वरले चाहिँ एउटा होइन एउटा तरिकाले चाहिँ भनेदेखि काम गर्नुहुन्छ, जुन चाहिँ कुरो चाहिँ भनेदेखि होइन मानिसलाई चाहिँ भनेदेखि त्यो एउटा भाँडाको रूपमा चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ।
Amen.
Amen.
Question 16 is looking at a nuisance prayer or a recurring prayer.
अब 16 नम्बरको प्रार्थनाले चाहिँ के भन्छ भने अब खुरुन्दार अब लगातार निरन्तर लागिरहने प्रार्थनाको बारेमा बताउँदछ।
Let's read 1 Kings chapter 18, verse 43.
First King
Chapter 18, verse 43.
18को 43 न, तिनले आफ्ना चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने।
In verse 41, Elijah declares there is the abundance, the sound of the abundance of rain.
41को चाहिँ उहाँ यसरी लेखिएको छ त्यहाँ चाहिँ होइन।
Read verses 41, 42, and 43.
Okay, 41मा यसरी लेखेको छ, अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कार्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे। Okay, 41 and 42 done.
All right. So in chapter 17, Elijah declares, at my word, there shall no longer be rain. There shall be a drought.
17 पदमा, sorry.
It shall be a drought.
Sorry sorry शासन प्लिज।
Yeah. In chapter 17, Elijah declares
17 अध्यायमा एलियाले बताउनुहुन्छ।
that at his word, there shall no longer be rain.
17 अध्यायमा चाहिँ हामीलाई के हुन्छ भनेदेखि उहाँको ले जुन प्रकारले घोषणा गर्नुहुन्छ त्यो पानी पर्दैन।
Then we are reading now Elijah declaring that he can hear the sound of an abundance of rain.
अब अहिले यो ठाउँमा चाहिँ हामीले यो कुरोहरू थाहा गरिरहेको छौँ कि एलियाले भन्नुहुन्छ कि मैले यो कुराहरू सुनिरहेको छु, अब घोर ठुलो पानी चाहिँ अब पर्न गइरहेको छ।
I want us to just see the picture of how he refuses to be distracted by what is going on around him.
अब म यो तपाईँहरूलाई यो पिक्चरमा यो घटनामा यो कुराहरू तपाईँलाई भन्न चाहँदछु कि कस प्रकारले चाहिँ भनेदेखि यहाँ एक प्रकारको होइन यो के भन्छ त्यसलाई अस्वीकार रिफ्युज गरिरहेको कुराहरू यो घटनाक्रमलाई चाहिँ यहाँ भइरहेको कुराहरू देखाउन चाहँदछु।
He makes a statement in faith. "I hear the sound of an abundance of rain."
अब एलियाले चाहिँ भनेदेखि यो एक प्रकारको घोषणा उहाँले गर्नुहुन्छ कि त्यो विश्वासको साथमा उहाँले भन्नुहुन्छ कि अब एउटा ठुलो घनघोर पानी पर्न गइरहेको छ भनेर।
But it's not raining.
तर पानी परिरहेको थिएन।
And he goes to the top of Mount Carmel. He bows down on the ground.
अब ऊ त्यो माउन्ट कार्मेल माथि जानुहुन्छ र घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ।
And his face is between his knees.
अनि उहाँको अनुहार चाहिँ भनेदेखि दुईवटा घुँडाहरूको बिचमा हुन्छ।
So if he opens his eyes, he's only going to see the ground.
अब जब उहाँले आफ्नो आँखा खोल्नुहुन्छ भनेदेखि उहाँले चाहिँ खालि भुइँ मात्र देख्नुहुन्छ।
And he's covered his natural ears with his knees
अब उहाँको कान चाहिँ भनेदेखि त्यो दुईटा घुँडाले चाहिँ भनेदेखि छोपेको हुन्छ।
because he wants to hear inside of him using the faith in him that the sound of rain is what he's hearing in his spirit.
अब यसको कारण चाहिँ के हो भनेदेखि उहाँले चाहिँ त्यो उहाँको त्यो भित्री त्यो आत्मामा त्यो एउटा आवाजलाई सुनिरहनुहुन्छ कि पानीको आवाज कस्तो प्रकारले अब आइरहेको छ भनेर, ताकि अब यो जुन प्रकारले घुँडाले उहाँको कानलाई छोप्नुहुन्छ कि उहाँ चाहिँ एकदमै केन्द्रित भएर चाहिँ त्यो आत्मामा चाहिँ पानीको आवाज सुन्न चाहनु भइरहेको छ।
When we make declarations in the spirit, we need to look at the reality of what we've declared as through the eyes of faith.
अब जब हामीले कुनै पनि कुराहरूको होइन घोषणा गर्छौँ आत्मादेखि भनेदेखि हामीले चाहिँ त्यो वास्तविक कुराहरूलाई चाहिँ भनेदेखि हामीले हेर्न सक्नुपर्छ कि त्यो के भन्छ विश्वासको आँखाले चाहिँ हामीले त्यो कुरालाई हेर्न सक्नुपर्दछ।
Don't be informed by what's going on naturally.
अब हामी चाहिँ भनेदेखि वास्तवमा के कुराहरू भइरहेको छ भनेर अब यो घटनाक्रमहरू होइन त्यो एकदमै हुन गइरहेको कुराहरू देखेर चाहिँ त्यो भन्ने कुराहरू चाहिँ होइन।
We walk by faith, not by sight.
देखेको कुराहरूले हामी भन्ने होइन, त्यो देखेको कुराहरूमा हामी हिँड्ने होइन, तर हामी चाहिँ भनेदेखि विश्वासमा हिँड्ने व्यक्तिहरू हौँ।
Elijah refuses to go and look to see if the cloud has come himself.
अब एलिया चाहिँ भन् अ, एलियाले चाहिँ भनेदेखि अब त्यो गयो त्यो के अरे उहाँ आफै गएर नि त्यो के अरे बादल होइन जुन बादल आइरहेको छ त्यो कुरालाई चाहिँ हेर्न चाहिँ उहाँ चाहिँ आफै चाहिँ जानु भएन।
He sends his servant to go and look to see if there are clouds in the sky.
अनि तर उहाँले चाहिँ आफ्नो नोकरलाई चाहिँ भनेदेखि पठाउनुहुन्छ, जाऊ गएर हेर भनेर, अनि त्यहाँ बादल चाहिँ लागेको छ कि छैन भनेर।
So Elijah prays, he sends his servant. The servant comes back and says, "There is nothing."
अनि एलियाले चाहिँ अनि प्रार्थना गर्नुहुन्छ र अनि आफ्नो नोकरलाई पठाउनुहुन्छ। अनि नोकरले चाहिँ आएर भन्नुहुन्छ त्यहाँ चाहिँ केही पनि कुराहरू देखिएन भन्नुहुन्छ।
Elijah is not discouraged. He doesn't give up. He does it a second time.
अनि यो घटनाले एलिया चाहिँ भनेदेखि अब होइन हतोत्साहित हुँदैन। अनि उसले चाहिँ भने यसलाई होइन छोड्दैन, परित्याग गर्दैन, तर उहाँले चाहिँ फेरि दोस्रो पटक फेरि प्रयास गर्नुहुन्छ।
Second time, servant goes, still nothing. He does it a third time.
दोस्रो पटक पनि उसको नोकर गएर हेर्दछ, फेरि पनि केही कुराहरू पाउँदैन। अनि फेरि एलियाले तेस्रो पटक सुरु गर्नुहुन्छ।
Fourth time, fifth time, sixth time, seventh time.
अनि त्यसरी नै चौथो पटक, पाँचौँ पटक, छैटौँ पटक र सातौँ पटकसम्म चाहिँ भनेदेखि यो प्रक्रिया चलिरहन्छ।
Seven is the number of completion.
7 number चाहिँ भनेदेखि एउटा पूर्णताको नम्बर हो।
On the seventh day, God rested.
सातौँ दिनमा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि विश्राम लिनुभयो।
Many of us can pray once, pray twice, but then we get frustrated, we give up.
अनि धेरैजना चाहिँ हामी चाहिँ के गर्छौँ भनेदेखि एकचोटि दुईचोटि प्रार्थना गर्छौँ र अनि हामी चाहिँ भनेदेखि दिक्क हुन्छौँ, भएन भनेर चाहिँ भनेदेखि हामीले त्यसलाई त्यो बिचैमा छोडिदिन्छौँ।
We are praying and we are looking at the sea, and what we are seeing with our natural eyes is killing our faith.
अनि हामी प्रार्थना गर्छौँ अनि हामी चाहिँ त्यसलाई हेर्छौँ कि हाम्रो होइन हाम्रो देखिने आँखाले चाहिँ हेर्छौँ र अनि त्यो कुरोहरूले चाहिँ के गर्छ भने हाम्रो वास्तविक हाम्रो विश्वासको कुरालाई चाहिँ भनेदेखि मारिरहेका हुन्छौँ।
We need to learn how to pray with our faces bowed down to the ground, our face between our knees. So we shut the natural eyes and the natural ears, and we start to see and hear in the spirit.
अनि हामी चाहिँ यस प्रकारले प्रार्थना गर्नुपर्दछ। अब हामीले अघि नै हेर्दै थियौँ त्यहाँ एलिया जुन प्रकारले प्रार्थना गर्दै थियो होइन, हाम्रो यो शारीरिक कानहरू, शारीरिक आँखाहरू चाहिँ हाम्रो बन्द भएको होस् ताकि हामीले आत्मिक आँखाले अर्थात् भित्रीको कुराहरूले चाहिँ भनेदेखि विश्वासद्वारा चाहिँ त्यो कुराहरूलाई हेर्न सकौँ। त्यो प्रकारले चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ।
This is Elijah prayer technology,
अनि यो चाहिँ भनेदेखि एलियाको प्रार्थना गर्ने अब एउटा प्रविधि हो अथवा तरिका हो,
where you pray and you declare and you prophesy and you believe and you refuse to give up.
अनि जहाँ चाहिँ अनि हामी प्रार्थना गर्छौँ होइन, अनि अगमबाडीहरू गर्छौँ, हामी विश्वास गर्छौँ, अनि ताकि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ भनेदेखि अस्वीकार गर्नको लागि चाहिँ भनेदेखि हामी त्यसलाई चाहिँ छोड्दैनौँ।
Acts chapter 12, verse 5 talks about how constant prayer was offered to God when Peter was in prison.
अनि प्रेरित 12:5 चाहिँ के भन्छ भनेदेखि जब पत्रुस जेलखानामा हुँदाखेरि मण्डलीहरूले चाहिँ भनेदेखि कसरी एकदम जोड साथ निरन्तरताको साथमा प्रार्थना गरिरहेका थिए।
1 Thessalonians 5:17 says, "Pray without ceasing."
के भन्छ भने प्रार्थना चाहिँ के अरे निरन्तर रूपमा चाहिँ भनेदेखि पहिलो थेसलोनिकीले भन्छ निरन्तर रूपमा प्रार्थनामा लागिरह्यो, गरिरह।
And many more examples are given in the answers of question 16.
अनि त्यहाँ थुप्रै वचनहरू छ क्वेसन 16 को आन्सरलाई दिनेहरू।
And so the lesson that we are learning is don't give up quickly.
अब यो घटनाक्रमबाट हामीले के पाठ सिक्दैछौँ भनेदेखि हामीले छिट्टै त्यसलाई चाहिँ भनेदेखि छोडिहाल्नु अर्थात् त्याग गर्नु चाहिँ हुन्न।
If you can seek the Lord concerning his will,
अनि अब एक प्रकारले हामीले उहाँको इच्छालाई चाहिँ भनेदेखि एकदमै चाहना गरेर हामीले खोजिरहेको छौँ भनेदेखि
once you know that it is the will of God for you to prosper, for you to have a child, for you to be married, for you to grow,
अब हामीलाई थाहा छ यदि उहाँको इच्छा चाहिँ भनेदेखि हामीलाई वृद्धि गर्न होइन अर्थात् बच्चा हुन, तपाईँ र मेरो बिहेको कुराहरू हुन अथवा विभिन्न कुराहरू घटनाक्रम छ, त्यो कुराहरू थाहा छ भनेदेखि
you have to keep declaring it, prophesying it, and speaking it into existence.
अनि तपाईँले र मैले चाहिँ भनेदेखि यसलाई त्यो प्रकारले चाहिँ प्रार्थना गरिरहनु परेको हुन्छ कि त्यसलाई घोषणा गरिरहनु पर्छ कि होइन, यसलाई चाहिँ जुन चाहिँ कुराहरू तपाईँ र मैले विश्वास गरिरहेका छौँ त्यो कुराहरूको निम्ति चाहिँ निरन्तर रूपमा तपाईँ र मैले घोषणाको साथमा चाहिँ यसलाई चाहिँ भनेदेखि हुनेछ भनेर प्रार्थना गरिरहनु पर्दछ।
Hallelujah.
Hallelujah.
As we are discussing these things, may the Holy Spirit remind you.
जस्तै अब हामी यो कुराहरूको बारेमा सरी, जस्तै हामी यी कुराहरूको बारेमा कुरा गरिरहेका हुन्छौँ भनेदेखि अनि होली स्पिरिट पवित्र आत्माले तपाईँ र मलाई चाहिँ यी कुराहरू चाहिँ भनेदेखि सम्झाइरहेको हुन्छ।
May the May He remind you of the things you've given up on.
उहाँले हामीलाई ती कुराहरू पनि स्मरण गराइदिन्छ जुन चाहिँ कुराहरू तपाईँ र मैले चाहिँ भनेदेखि अथवा तपाईँ र मैले त्याग गरिसकेको कुराहरू थियो।
Hallelujah.
Amen.
Question 17 is explain the picture of the man's hand that the servant comes and says, "I see a cloud the size of a man's hand."
यहाँ 17मा चाहिँ भनेदेखि मानिसको हातको बारेमा चाहिँ भनेदेखि व्याख्या गर्नुहोस् भनेछ। अनि जुन चाहिँ त्यो मानिसको हात चाहिँ भनेदेखि त्यो होइन बादलमा चाहिँ भनेदेखि देखेको कुराहरू छ।
It's a very strange thing to describe a cloud as the size of a man's hand.
अब यो चाहिँ एकदमै अनौठो कुरो हो कि त्यो मानिसको हात चाहिँ भनेदेखि त्यो बादलमा देखिएको छ भन्ने कुराहरू हो त्यो, अथवा बादल चाहिँ त्यो मानिसको हात जस्तो छ भन्ने कुराहरू।
This is a picture of how man on the earth can bring supernatural things to pass.
अब यो चाहिँ एक प्रकारको चित्र हो जहाँ चाहिँ भनेदेखि मानिसले चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि उहाँको ईश्वरीय कुराहरू चाहिँ भनेदेखि यस ठाउँमा लिएर आउन सक्छ भनेर।
How does this happen?
यो कसरी हुन सक्छ?
When you discern the will of God and you start to declare and prophesy the will, God uses you as the human vessel that will bring these things to pass.
अब यो चाहिँ त्यो प्रकारले त्यतिखेर मात्र सम्भव हुन्छ, तर जब जब तपाईँ र मैले चाहिँ भनेदेखि उहाँको इच्छालाई चाहिँ भनेदेखि थाहा गऱ्यौँ भनेदेखि चाहिँ अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो मानिस त्यो भाँडाको रूपमा चाहिँ तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ र अनि यो कुराहरू चाहिँ भनेदेखि तपाईँ र मद्वारा चाहिँ गर्न सक्नुहुन्छ।
The hand is a picture of the fivefold ministry.
अनि यो हात चाहिँ भनेदेखि यो पाँच पत्रे सेवकाई हो।
There can be no fivefold ministry without the Holy Spirit having men and women to work with.
Sorry, Pastor.
There is no functional fivefold ministry without the Holy Spirit having men and women that he can use.
Okay, यो पाँच पत्रे सेवकाई चाहिँ भनेदेखि पवित्र आत्मा बेगर चाहिँ भनेदेखि अथवा मानिस अथवा स्त्रीद्वारा चाहिँ परिचालित हुँदैन। अर्थात् यो पाँच पत्रे सेवकाईको निम्ति चाहिँ वास्तवमा हामीलाई चाहिँ भनेदेखि पवित्र आत्माकै आवश्यकता पर्दछ।
The hand of a man also pictures us becoming practical, reaching out, touching, affecting the lives of people.
अब यो हातको एउटा अर्को एउटा चित्र हामी के पाउँछौँ भनेदेखि यो चाहिँ भनेदेखि हामी त्यो जाने होइन उहाँलाई मायाले छुने अनि के भने अब के अरे मानिसहरूको जीवनमा को नजिक जाने, उनीहरूसँग नजिक रहने, यो एउटा व्यावहारिक पक्षको बारेमा पनि हातले देखाउँदछ।
And we have been talking many times about how we have to impact our friends, our colleagues, our classmates, people in society.
अब हाम्रो समाजमा रहेका मानिसहरूलाई होइन साथी दाजुभाइ होइन साथीहरू सबैलाई चाहिँ हामीले चाहिँ कस प्रकारले चाहिँ भनेदेखि उनीहरूलाई इम्प्याक्ट पारिरहेका हुन्छौँ त होइन प्रभाव पारिरहेका हुन्छौँ।
So as you continue reading, you see that the cloud starts to rise out of the sea, and then the clouds become big and dark.
अब हामीले यहाँ के देख्छौँ भनेदेखि चाहिँ जब यो पढ्दै जाँदाखेरि चाहिँ अब यो बादल चाहिँ भनेदेखि समुद्रबाट माथि आउँदछ र अनि त्यो चाहिँ भनेदेखि एकदमै ठुलो हुन्छ र अँध्यारो हुँदछ।
So Ahab decides he's going to ride in his chariot to Jezreel.
अब आहाबले चाहिँ भनेदेखि निर्णय गरेको हुन्छ कि अब ऊ चाहिँ भनेदेखि होइन उसको चढेर चाहिँ भनेदेखि ऊ जेरेलतिर जाने कुराहरू।
But in verse 46, the hand of the Lord comes upon Elijah, and Elijah is able to outrun the chariot of Ahab.
अब परमेश्वरको आत्मा चाहिँ भनेदेखि हात चाहिँ भनेदेखि एलियामाथि आउँदछ र अनि एलियामाथि आउँदछ र अनि एलिया चाहिँ भनेदेखि त्यो सक्षम हुन्छ यी कुराहरूमाथि।
So question 18 asks, how is it possible that Elijah can outrun the chariot of Ahab?
अब 18ले चाहिँ के भन्छ भनेदेखि, 18 पदमा, 18 क्वेसनले चाहिँ के भन्छ भनेदेखि होइन, एलियाले आहाबलाई उछिनेका छन् होइन, अथवा परमेश्वरले यस वर्तमान बहावको सन्दर्भमा अथवा होइन एलियाले आहाबलाई उछिनेका छन्। I don't know what is the question.
And
Question number 18 no, Pastor Sasan?
Yeah, question 18, you can read it in Nepali.
यो 46 पदमा भन्छ, एलियाले आहाबलाई उछिनेका छन्, परमेश्वरले यस वर्तमान बहावको सन्दर्भमा यसले के सन्देश दिन्दछ?
The distance Elijah ran was approximately 25 to 26 kilometers.
अब यो एउटा दूरी छ एलिया चाहिँ दौडेको, त्यो चाहिँ भनेदेखि हुन सक्छ 25देखि 26 kilometre.
To run such a long distance faster than a chariot is being pulled by six horses or four horses, we don't know.
अब यो यति लामो दौडिनु भन्ने कुरो चाहिँ अब होइन, त्यो अब कसले भन्न सक्छ मलाई, च्यारियट भन्ने चाहिँ के होला? यो छवटा सातवटा रथ हो।
It is a picture of how the Elijah anointing will bring more strength and speed than the anointing of any institution.
रथ हो।
अनि यो चाहिँ एउटा के अरे एउटा पिक्चर हो, चित्र हो एलियाको अभिषेक चाहिँ भनेदेखि कस प्रकारले चाहिँ भनेदेखि होइन बलियो रूपमा चाहिँ भनेदेखि आइरहेको छ।
Fathers will outrun uncles.
अब बाउले चाहिँ भनेदेखि चाहिँ के अरे भनेदेखि काका अथवा अङ्कललाई चाहिँ भनेदेखि जित्दछ। अनि जुन चाहिँ कुरा हामीले हेर्दै थियौँ, एलियाले आहाबलाई जितेको कुरा।
Fathers will
ओके।
Fathers will overtake uncles in their insight, revelation, purpose, all the things that are necessary for the church to mature.
बाउले चाहिँ भनेदेखि काकालाई चाहिँ भनेदेखि अब हरेक कुराहरूमा होइन, उद्देश्यको कुराहरूमा अनि अब भनौँ न के अरे इन्साइट छ भन्नाले के भन्ने त्यसलाई अब प्रकाशको कुराहरूमा, मण्डलीलाई कसरी परिपक्व बनाउने कुराहरूमा चाहिँ भनेदेखि जहिले पनि पिताले चाहिँ भनेदेखि जितिरहेको हुन्छ, अर्थात् ऊ अगाडि रहेको हुँदछ।
Remember, Ahab's name means father's brother, which is uncle.
अब याद गर्नुहोस्, आहाबको अर्थ चाहिँ भनेदेखि आहाबको अर्थ चाहिँ भनेदेखि बुवाको भाइ, अर्थात् जो चाहिँ भनेदेखि हामी काका भन्दछौँ।
And for Malachi 4, verses 5 and 6, the Elijah anointing brings back the spirit of father into the family.
अब मलाकी 5:6मा चाहिँ हामीले गएर हेऱ्यो भनेदेखि के गर्छ भनेदेखि त्यहाँ एलियाको अभिषेकले चाहिँ भनेदेखि परमेश्वरको अथवा बाउको चाहिँ त्यो आत्मा चाहिँ भनेदेखि चाहिँ परिवारतर्फ चाहिँ लिएर आउँदछ।
This is why we are saying fathers will outrun uncles, even if they have great, powerful horses pulling their chariots.
अब जहिले पनि बुवाले चाहिँ भनेदेखि त्यो काकालाई चाहिँ जितिरहेको हुन्छ दौडमा। अनि अब हुनसक्छ उसँग चाहिँ भनेदेखि त्यो होइन दरिलो होइन छवटा सातवटा घोडाहरूको एउटा रथमा ऊ दौडे तापनि बाउले चाहिँ भनेदेखि जहिले पिताले चाहिँ जहिले नि काकालाई चाहिँ जितेकै हुँदछ।
Amen.
Amen.
Question 19.
19 नम्बरलाई हामी हेर्नेछौँ।
What are the principles of migration that we can see when we read 1 Kings chapter 19, verses 11 to 12?
19 अध्यायको 11 र 12 पदमा बसाइ सरेका अब सिद्धान्तहरू चाहिँ के के हुन् त?
You can read the verses 11 and 12, chapter 19.
Chapter 19, 11, 12.
Yes, First Kings.
ओके, 11 र 12मा यसरी लेखेको छ, परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतास पछि भुइँचालो आयो र भुइँचालोमा परमप्रभु हुनुहुन्थ्यो। भुइँचालो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्थ्यो। अनि आगो पछि एउटा मधुरो कानेखुसी आयो। आमेन।
In so much of the church, people are still looking for the wind, they are looking for the earthquake, they are looking for the fire.
अब यस्तो धेरै मण्डलहरू छ जहाँ चाहिँ भनेदेखि होइन त्यो हावाहरूको बारेमा, अब त्यो भूकम्पको बारेमा, यी यस अनि आगोको कुराहरू उनीहरूले चाहिँ भनेदेखि खोजिरहेका हुँदछन्।
They are addicted to experiences.
अब उनीहरू चाहिँ भनेदेखि यस प्रकारको अनुभवको चाहिँ एउटा लगाव परिसकेको हुन्छ, झुकाव परिसकेको हुन्छ।
God says to Elijah to stand in the mountain, and the Lord passes by, first a great wind,
अनि परमप्रभु परमेश्वरले चाहिँ एलियालाई चाहिँ भनेदेखि त्यो माथि डाँडामा गएर उभिनु भन्दछ। अनि पहिलो पटक चाहिँ भनेदेखि उहाँ चाहिँ त्यो हावाको रूपमा चाहिँ भनेदेखि त्यो बाटो भएर जानुहुन्छ।
and the wind is so powerful that it is able to tear into the mountains and break the rocks in pieces.
अनि यो हावा चाहिँ बतास भने एकदमै दरिलो दह्रो थियो। यसले चाहिँ भनेदेखि अब त्यो पहाडको ढुङ्गाहरूलाई समेत पनि अब टुक्रा पार्ने अथवा च्यातिन दिन सक्ने त्यति शक्तिशाली रूपमा चाहिँ भनेदेखि बतास चलेको थियो।
So you can be in locations where there is things going on that's so powerful that even rocks can be broken, but it doesn't mean that the Lord is in the wind.
अब तपाईँ चाहिँ त्यो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा होइन, तपाईँ त्यो स्थानमा हुनुहुन्छ, त्यो ठाउँमा अब यो अघिको भने जस्तै त्यो प्रकारको हावा जान आउन सक्दछ होइन। त्यो प्रकारले तपाईँ त्यो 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 स्थानबाट त्यो प्रकारले अब ढुङ्गै चिरिने टुक्राउन सक्ने पनि हावा जान सक्छ, तर यसको मतलब यो होइन कि
You can be in locations where there can be great shakings, earthquakes, everybody falls, everything falls, people fall down on their back.
अब तपाईँ त्यो ठाउँमा त्यो स्थानमा हुनुहुन्छ, अब त्यो ठाउँमा होइन अब अरू के अरे भुइँचालो आउने, मानिसहरू लड्ने होइन, थुप्रो घटनाक्रमहरू पनि हुनसक्छ, तर तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, स्थानमा हुनुहुन्छ।
You can have an experience, you can have an encounter,
अब तपाईँले यो सबै कुराहरूको अनुभव गर्न सक्नुहुन्छ अनि यो कुराहरूलाई तपाईँले भेट गर्न सक्दा तपाईँसँग यो प्रकारको पनि जम्का भेट हुँदछ।
but it doesn't mean the Lord is there.
अब यसको मतलब यो होइन कि त्यहाँ चाहिँ परमप्रभु, यसको मतलब यो हो कि यो होइन कि परमप्रभु त्यहाँ हुनुहुन्छ होइन कि doesn't mean the Lord is परमप्रभु त्यहाँ छ भनेर।
And afterwards, fire can fall from heaven. It can be so powerful, everybody can see it, but it doesn't mean the Lord is in the fire.
अब त्यसको पछि होइन अब माथि स्वर्गबाट त्यो के अरे के अरे आगो आउँदछ, आगो आएर होइन थुप्रो कुरो त्यहाँ त्यो प्रकारको कुराहरू थुप्रो मानिसहरूले देख्दछ, तर यसको मतलब त्यो होइन कि परमप्रभु त्यो आगोमा पनि हुनुहुन्छ भनेर।
Do you know what the biggest churches are, especially in India and Nepal?
अब तपाईँलाई थाहा छ इन्डिया र नेपालमा चाहिँ भनेदेखि ठुलो चर्च चाहिँ के हो भनेर?
They are wind, earthquake, and fire ministries.
अनि त्यहाँ चाहिँ भनेदेखि होइन बतासको अब त्यो आगोको अनि त्यसपछि होइन त्यो भुइँचालो जस्तो आउने कुराहरूको चाहिँ विशेष गरी त्यस प्रकारको सेवकाई हुँदछ।
People gather and they can't wait for the wind to come and blow on them.
अनि मानिसहरू चाहिँ जमघा हुन्छ अनि तिनीहरू चाहिँ भनेदेखि आएर त्यहाँ चाहिँ भनेदेखि तिनीहरू त्यो प्रकारले चाहिँ भनेदेखि बसिरहेको हुन्छ ताकि मानिस के अरे हावा आएर उनीहरूलाई चाहिँ भनेदेखि अब उडाओस् अथवा लिएर जाओस् अथवा त्यहाँ हावा आओस् भन्ने कुरो उनीहरूले चाहना गरिरहेको हुन्छ।
People gather and they wait for God to shake the foundations of the place.
अनि त्यो ठाउँमा मानिसहरू जम्मा भएको हुन्छ अनि ताकि मानिस के अरे परमेश्वरकोले आउनुहुन्छ र त्यो उनीहरू बसेको ठाउँहरूलाई चाहिँ हल्लाइदिनुहुन्छ।
People want the fire of God.
अनि मानिसहरूले चाहिँ भनेदेखि परमेश्वरकोबाट त्यो आगो चाहना गर्दछ।
But please see today, once and for all, that the Lord is not in those things. The Lord speaks in a still small voice in a new season.
अब हामीले यहाँ देख्यौँ के भनेदेखि परमेश्वरले चाहिँ नि यी सबै कुराहरू होइन, अब यी सबै कुराहरूमा चाहिँ परमेश्वर हुनुहुन्न, तर हामीले के देख्छौँ भनेदेखि यो घटनाक्रममा चाहिँ परमेश्वर चाहिँ अब भनौँ न यो नयाँ मौसममा चाहिँ भनेदेखि त्यो ठाउँभित्र चाहिँ सानो आवाज लिएर चाहिँ के हुन्छ, बोल्नु हुँदछ।
You have to listen for the voice.
अब त्यो आवाजलाई तपाईँ र मैले चाहिँ सुन्नु पर्दछ।
Everything is connected to the speaking of God.
अनि सबै कुराहरू चाहिँ भनेदेखि परमेश्वरको बोलिएको कुराहरूमा सम्बन्धित जोडिएको छ।
Your word was found and I ate it.
तपाईँको आवाज चाहिँ मैले पाएँ र जसलाई चाहिँ मैले चाहिँ भनेदेखि खाएँ।
Your word was the joy and the rejoicing of my heart.
तपाईँको वचन चाहिँ भनेदेखि आनन्द हो र त्यो आनन्दलाई चाहिँ मेरो हृदयमा चाहिँ मैले त्यो आनन्द मनाइरहेको छु।
So we move away from the charismatic season, Pentecostal season, that was only concerned with all these experiences.
अब हामी चाहिँ भनेदेखि यो एक प्रकारको चमत्कारको सिजनबाट त पेन्टिकस्टको सिजनबाट चाहिँ हामी चाहिँ भनेदेखि हस्तान्तरण भइसकेको हुनुपर्दछ कि उनीहरूको उद्देश्य नै के हुन्छ भनेदेखि यस प्रकारकाहरू होइन अनुभवहरू चाहिँ उनीहरूले चाहना गरिरहेको हुन्छ।
Always looking for manifestations.
जहिले पनि होइन प्रकटीकरणको कुराहरू होइन अचम्मको कुराहरू चाहिँ भनेदेखि उनीहरूले चाहना गरिरहेको हुँदछ।
Always looking for signs and wonders.
जहिले पनि चिन्ह र चमत्कारका कुराहरू उनीहरूले चाहना गरिरहेको हुँदछ।
And we migrate to the voice of God.
अब हामी चाहिँ भनेदेखि परमेश्वरको आवाजमा चाहिँ भनेदेखि हामी अब स्थानान्तरण हुनेछौँ।
Jesus told the disciples, "Do you also want to leave me? Do you also want to go?"
अब येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो कि तिमीहरू पनि मलाई छोड्न चाहँदछौ, तिमीहरू पनि जान चाहँदछौ?
And they answered, "Where can we go when you have the words of life?"
अनि चेलाहरूले भन्यो, हामी कहाँ जाउँ कि तपाईँसँग चाहिँ भनेदेखि त्यो जीवन दिने वचन छ।
We must discern that in this season, the doctrine that we have been given is the voice of God. It is the words of life that have come to us.
अब हामीले यी दिनहरूमा थाहा गर्नुपर्दछ कि यो हाम्रो एउटा सिद्धान्त हो, जुन चाहिँ कुरो सिद्धान्त हामीलाई तपाईँ र मलाई दिएको छ, त्यो चाहिँ भनेदेखि परमेश्वरको आवाज हो, जसले चाहिँ भनेदेखि अब होइन तपाईँ र मलाई जीवन दिँदछ र तपाईँहरू मेरो जीवनमा आउँदछ।
And in the answers, you will see Hebrews chapter 12 is given.
अनि यसको उत्तर चाहिँ भनेदेखि हिब्रू 12को 12 अध्यायमा दिएको छ।
And in verse 18 of Hebrews 12, it says, "You have not come to the mountain that may be touched."
अनि 18मा भनेछ, तिमीहरू एउटा छुन नसकिने पर्वतमा आएका छैनौ।
Verse 22 says, "But you have come to Mount Zion,
22ले भन्दछ, तर तिमीहरू चाहिँ भनेदेखि त्यो सियोनमा आएका छौ,
the city of the living God,
जीवित परमेश्वरको सहर,
to the heavenly Jerusalem,
त्यो चाहिँ के भने स्वर्गीय यरूशलेम,
to the church of the firstborn,
पहिलो जन्मिएको यो मण्डली।
Verse 24 says, "You have come to Jesus, the mediator of the new covenant.
अनि 24ले चाहिँ भन्दछ, हामी चाहिँ भनेदेखि येशू ख्रिस्ट चाहिँ त्यो नयाँ करारको मध्यस्थ भएकोमा आएका छौँ।
And then see what it says in verse 25.
अनि 25 पदले चाहिँ के भन्दछ?
It says, "See that you do not refuse him who speaks."
A, हेर तिमीहरूले उहाँलाई चाहिँ भनेदेखि जसले चाहिँ बोल्नु हुँदैछ जो उहाँलाई तिमीहरूले चाहिँ भनेदेखि अस्वीकार नगर्दछ जो कुरो उहाँले बोल्नुहुन्छ।
And it's talking about how if they could not escape judgment in the wilderness when they refused him, we will not escape judgment if we refuse him who speaks from heaven.
It's a little long for me.
Just read verse 25, Hebrews 12, verse 25.
कसैले भेटाइहाल्नु भने टक्क पढिदिनुहोस् त, मैले नै खोज्दैछु यहाँ।
होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ?
आमेन, thank you.
Our God is alive and he speaks from his position in heaven every day.
हाम्रो परमप्रभु चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ भनेदेखि स्वर्गीय स्थानबाट चाहिँ भनेदेखि हरेक दिन चाहिँ भनेदेखि उहाँ हामीसँग बोल्नुहुन्छ।
He who has an ear must listen to what the Spirit says to the churches.
अनि उहाँको होइन त्यो कानले चाहिँ भनेदेखि अथवा होइन मण्डलीलाई चाहिँ भनेदेखि चाहिँ अब होइन यति समयमा मण्डलीहरूले चाहिँ होइन आत्मामा के कुरो भन्ने रहेको छ भन्ने कुरोहरू उहाँले सुन्न चाहनुहुन्छ।
When people stop hearing the voice of God,
जब मानिसहरू परमेश्वरको आवाजलाई चाहिँ भनेदेखि सुन्नलाई बन्द गर्दछन् भने,
when they become dry, they become dead on the inside,
जब उनीहरू चाहिँ भनेदेखि एकदमै रुखो सुक्खो हुन्छ अनि उनीहरू चाहिँ भनेदेखि भित्री उनीहरूको भित्रको कुराहरू चाहिँ मरेको हुन्छ भनेदेखि,
then they have to turn to their religious practices, doing the same old thing again and again and again.
अनि त्यसको पछि ती मानिसहरू चाहिँ भनेदेखि त्यो धार्मिक अभ्यासमा चाहिँ उनीहरू चाहिँ भनेदेखि फर्किँदछ। अनि जुन चाहिँ कुराहरू चाहिँ पुरानो समयमा उनीहरूले गरिरहेको थियो, त्यही कुरालाई फेरि फेरि दोहोऱ्याइरहेका हुँदछ।
How exciting that God will tell us that we must listen for his voice so that we know what he's saying.
अब यो चाहिँ एकदम उत्साहित कुरो हो कि परमेश्वरले तपाईँ र मलाई चाहिँ के भनेर भएको छ, जुन चाहिँ कुरो तपाईँ र मैले उहाँको आवाजलाई सुन्नेछौँ कि उहाँले के भनिरहनु भएको छ भनेर।
There's no other religion that makes this declaration to the people.
अब यो एउटा धार्मिक कुरोहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि होइन यो एउटा घोषणा गर्ने मानिसहरू चाहिँ होइन।
So today, tomorrow, when you get up and you want to seek the Lord, you want to draw near, remember that he's alive and he speaks.
अब आज भोलि होइन तपाईँ र म चाहिँ भनेदेखि जसरी त उहाँको नजिक जान्छौँ भनेदेखि अनि तपाईँले याद गर्नुपर्ने हुन्छ कि उहाँ जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ भनेदेखि तपाईँ र मसँग चाहिँ बोल्नुहुन्छ।
That means you must take time to be still and to listen.
अब यसको मतलब यो हो कि तपाईँ र मैले चाहिँ समय लिनुहोस् अनि समय बिताउनुहोस् ताकि हामी यो कुराहरूलाई चाहिँ भनेदेखि सुन्न सकौँ, थाहा गर्न सकौँ।
David's secret weapon was he knew how to inquire of the Lord.
अब दाउदको चाहिँ भनेदेखि अब होइन होइन सिक्रेट ए उसको भित्री एउटा हतियार चाहिँ के थियो भनेदेखि उसले चाहिँ भनेदेखि परमेश्वरको कुराहरूलाई चाहिँ होइन उसले जानकारी राख्दै थियो अथवा उसलाई थाहा हुँदथ्यो।
Saul was unable to do this.
अब सावल चाहिँ यी कुराहरू गर्नलाई चाहिँ भनेदेखि सक्षम थिएन।
Even when he tried, God didn't answer him.
अब साउलले यो कुरा गर्नलाई चाह्यो, प्रयास पनि गर्यो, तर परमेश्वरले उसलाई चाहिँ भनेदेखि आवाज दिनु भएन।
And when God doesn't answer Saul, he goes and he consults with the witch of Endor.
अब परमेश्वरले जब उनीहरूलाई आवाज दिन दिएन, अनि त्यसपछि उसले चाहिँ भनेदेखि के भयो, अब दुष्ट आत्मा खेलाउने होइन, नराम्रो आत्मा गर्ने अन्यत्र अन्यत्र होइन, त्यो जादु मन्त्र गर्नेहरूसँग गएर चाहिँ उसले सल्लाह लिन थाल्यो।
Because Saul just wants the solution, he just wants the answer.
अब साउलले चाहिँ भनेदेखि यो समस्याको समाधान चाहना चाहना मात्र गर्दथ्यो। अनि उसले चाहिँ सिधा अर्थमा भन्यो भनेदेखि यसको उत्तर चाहिरहेको मात्र थियो।
If he can't get it from God immediately, he'll go and ask the witch to tell him.
अब उसले परमेश्वरसँग माग्दाखेरि तुरुन्तै पाएन भनेदेखि ऊ चाहिँ भनेदेखि अब अर्को ठाउँ जान्छ होइन। अब जो चाहिँ भनेदेखि भनौँ न टुनामुना गर्नेसँग गएर उसले चाहिँ कुराकानी गर्दछ।
But as a Davidic company, even if God doesn't give us the answer, we are happy to draw near to our Father.
अब यो दाउतीय मण्डलीको घरानामा चाहिँ यदि परमेश्वरले आवाज दिनु भएन भने तापनि हामी अझै पनि परमेश्वरको नजिक आउनेछौँ खुसीको साथमा।
We are happy to be close to Him, to be intimate with Him, to be one with Him.
अनि हामी अझै पनि खुसी हुन्छौँ कि उहाँको नजिक हुन्छौँ, उहाँसँग एउटा आत्मीयता हुँदछ र हामी उहाँसँग एक भएर रहनको निम्ति।
We don't draw near because we need something or we have a problem. We draw near because we love Him.
अब यसको मतलब यो होइन कि हामीसँग समस्या छ, हामीसँग के कुरोहरू गर्नु, समस्याको समाधान गर्नु छ भनेर हामी को नजिक जाने होइन, तर यसको मतलब यो हो कि हामी उहाँलाई चाहिँ भनेदेखि प्रेम गर्दछौँ।
This is why David is called a man after God's own heart.
त्यसैले चाहिँ भनेदेखि दाउदलाई यो भन्दछ कि परमेश्वर पछिको हृदय भएको व्यक्ति भनेर।
And it's a beautiful example for us to always be reminded of.
अनि यो चाहिँ एकदमै असल एउटा उदाहरण हो ताकि तपाईँ र मलाई होइन सधैँभरि यो कुराले चाहिँ सम्झना सम्झना भइरहेको होस्।
Amen.
Amen.
So we move on to question 20.
अब हामी 20 नम्बरको प्रश्नमा हामी जानेछौँ।
And we have to read First Chronicles chapter 19, verse 13, and see why did Elijah wrap his face?
हामी पहिलो इतिहासको 19को 13लाई हामी हेर्नेछौँ। 19को 13लाई हामी हेर्नेछौँ। त्यहाँ किन के लेख्छ भने एलियाले आफ्नो मुहार किन ढाके?
Sorry, It's First Kings chapter 19, verse 13.
First King.
First Kings chapter 19, verse 13.
Okay. 30.
Oh, 13, 1 3.
Okay, 13मा रहेछ ल। 13मा लेखेछ है, पहिलो राजाको रहेछ, पहिलो राजाको 19को 13मा यसो लेखेछ, जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दैछस्?
So why does Elijah do this? Why does he cover his face?
अब एलियाले चाहिँ यो किन गर्यो, अर्थात् एलियाले किन आफ्नो अनुहारलाई चाहिँ ढाक्यो?
Because in this season, it's not about the messenger who receives the message from the Lord.
अब यो समयमा चाहिँ भनेदेखि यसको मतलब यो होइन कि मेसेन्जरले चाहिँ भनेदेखि सिधै परमेश्वरबाट चाहिँ त्यो मेसेज लिन्छ भनेर।
We are not to try to promote ourselves, draw attention to ourselves, make ourselves the focus.
अब हामीले चाहिँ भनेदेखि आफूलाई आफूलाई चाहिँ भनेदेखि होइन त्यो मानिसहरूको माझमा चाहिँ भनेदेखि एकदमै केन्द्रित गर्ने, आफूलाई अगाडि सार्ने काम चाहिँ भने हामी गर्दैनौँ।
Everything God speaks to us is not supposed to go on Facebook, WhatsApp, Instagram, YouTube immediately.
अब जतिखेर परमेश्वरले तपाईँ र म बोल्नुहुन्छ, यसको मतलब यो होइन कि हामी तुरुन्तै त्यो कुरालाई चाहिँ लिएर चाहिँ भनेदेखि होइन सोसियल मिडिया, फेसबुक, युट्युब, वाट्सएपमा हामीले गएर त्यसलाई पोस्ट गरिहाल्ने होइन।
We're not supposed to be worried about how many people are following us, liking us, subscribing to us.
अब हामीले यो कुराहरूमाथि चाहिँ हामी त्यो के अरे अल्झिरहने होइन कि मलाई कतिजनाले लाइक गरेछ, कतिजनाले सब्सक्राइब गरेको छ, कतिजनाले मलाई पछ्याइरहेको छ भनेर।
We want to know how many people are following him, loving him, being connected to him.
अब हामीलाई बरु त्यो कुरामा हामीले बरु चाहना गरौँ कि कतिजना मानिसहरूले चाहिँ उहाँलाई चाहिँ भनेदेखि पछ्याइरहेको छ, उहाँलाई प्रेम गरिरहेको छ, अथवा कतिजना मानिसहरू चाहिँ उहाँसँग जोडिरहेको छ भनेर।
So we are constantly giving him all the glory and the honor and the praise.
हामी निरन्तर रूपमा उहाँलाई चाहिँ हामी त्यो महिमा, त्यो होइन त्यो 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 सम्मान अनि त्यो प्रशंसा हामी उहाँलाई दिनेछौँ।
This move of God is what we call a faceless move.
अब यो प्रकारको मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ भनेदेखि आकार बिनाको बहाव भनेर भन्दछौँ।
It's not about who brought the doctrine, as long as the doctrine comes.
अब यसको मतलब यो होइन कि कसले चाहिँ त्यो एउटा सैद्धान्तिक कुराहरू लिएर आयो अनि अब अर्थात् अब त्यो डक्ट्रिन अब आइपुगेको छ हाम्रो माझमा।
That's why we don't, that's why we don't say Dr. Segi said, we say the Holy Spirit said.
त्यसैले हामी भन्ने गर्दछौँ यो एबिसीमा पनि डाक्टर सेगीले भनेको भनेर हामी भन्दैनौँ, तर पवित्र आत्माले भन्नुभएको छ भनेर भन्दछौँ।
Hallelujah.
Hallelujah.
This is about the Lord Jesus being the center, being number one, being everything.
अब यो चाहिँ यसको मतलब यो हो कि येशू ख्रिस्ट चाहिँ भनेदेखि हाम्रो होइन उहाँ चाहिँ भनेदेखि मध्यस्थकर्ता हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ हाम्रो सबै कुरोको सेन्टर हुनुहुन्छ, उहाँ नम्बर वान हुनुहुन्छ।
In this season, every pastor must take the church and give the church back to Jesus.
अब यो मौसममा चाहिँ हरेक पास्टरहरूले चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि परमेश्वरसँग अर्थात् येशू ख्रिस्टसँग चाहिँ भनेदेखि जोडाउनु पर्छ अथवा येशू ख्रिस्टमा लिएर जानु पर्दछ।
It's not your church. You didn't die for the church. You didn't shed your blood for the church.
अब यो मण्डली चाहिँ मेरो होइन, मण्डलीको निम्ति तपाईँ र म मरेको होइन, मण्डलीको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ रगत बहाएको होइन।
It is God's wife. Be careful that you don't take ownership of God's wife.
यो चाहिँ भनेदेखि परमेश्वरहरूसँग अथवा उहाँको चाहिँ अब दुलही हो होइन। खबरदार तपाईँहरूले चाहिँ भनेदेखि यो उहाँको अब स्वामित्व, उहाँको कुरालाई चाहिँ तपाईँ र मैले लिन मिल्दैन।
We are representative leaders.
तर तपाईँ र म चाहिँ भनेदेखि त्यो एउटा प्रतिनिधित्व गर्ने एउटा अगुवाहरू हौँ।
He is the father. We are the representative fathers.
उहाँ चाहिँ पिता हुनुहुन्छ अनि हामी चाहिँ पिताको चाहिँ भनेदेखि प्रतिनिधित्व गर्ने मानिसहरू हौँ।
He is the true shepherd. We are the representative shepherd.
उहाँ चाहिँ भनेदेखि असल गोठालो हुन्छ अनि उहाँको चाहिँ हामी चाहिँ गोठालोको चाहिँ भनेदेखि प्रतिनिधित्व गर्ने मानिसहरू हौँ।
And the longer we walk with somebody, we must learn how to decrease in their life and teach them how to make God increase in their life.
अब जति हामी कुनै मानिससँग जति धेरै हामी हिँड्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ कि त्यो मानिसलाई हामीले कसरी चाहिँ तल खसाउन सक्ने र कसरी चाहिँ उसलाई चाहिँ प्रभुमा उसको जिन्दगीमा चाहिँ होइन वृद्धि गर्न सक्ने भन्ने कुराहरू।
If I am a good father, my children won't need me to be changing their nappies and feeding them from a bottle for the rest of their life.
अब यदि म असल पिता हो भनेदेखि मेरो छोराछोरीहरूले चाहिँ भनेदेखि होइन, मैले चाहिँ भनेदेखि के अरे के भन्छ, मेरो छोराछोरीले मलाई चाहिँ भनेदेखि के हो चेन्जिङ गर्ने होइन, खुवाउने, पियाउने कुराहरू चाहिँ भनेदेखि, sorry, I could not get the last one.
A good father will make sure that his children grow up and learn how to take care of themselves.
Okay, एउटा असल बुवाले चाहिँ भनेदेखि के चाहना गर्दछ भनेदेखि उसको छोराछोरीहरू अब ठुलो भइसकेपछि आफैले आफ्नो कुराहरू चाहिँ भनेदेखि गर्न सकोस् भन्ने चाहना गर्दछ।
Hallelujah.
Amen.
So, question 21, we'll conclude with this for today.
21 number हामी हेरेर चाहिँ भनेदेखि आज हामी समाप्त गर्नेछौँ।
What are the three requirements to access this anointing?
अब यो अभिषेकको निम्ति चाहिने तिनवटा आवश्यक कुराहरू चाहिँ के के हुन्?
And the answer is found as we read First Kings chapter 19, verses 19, 20, and 21.
Okay, हामीले यसको एन्सर चाहिँ भनेदेखि 19को 19, 20, 21मा पाउने रहेछौँ।
First Kings chapter 19, verses 19, 20, 21.
okay. Shall I read?
Yes, please.
यसैले एलिया त्यहाँबाट गए र सारपतका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तिनीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलियाले आफ्ना गोरुहरू छोडेर एलियाको तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुवा र आमालाई चुम्बन गरी बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु।
So we see now,
Elia जवाफ दिए।
sorry, continue.
21 न, टिल 21 न?
Yes, 21.
तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। ओके।
So we see what is required in order to access this anointing.
अब हामीले यहाँ देख्यौँ भनेदेखि, हामीले के देख्यौँ भनेदेखि यो अभिषेक तपाईँ र मेरो जीवनमा आउनको लागि आवश्यकता पर्ने कुराहरू के चाहिँ रहेछ भन्ने कुरो हामीले यहाँ थाहा गऱ्यौँ।
Elisha has to leave the house of his mother and father.
अब एलिसाले चाहिँ भनेदेखि उसको बाउ आमाको घर जहाँ बसिरहेको थियो त्यो ठाउँ छोडेर हिँड्नुपर्ने हुन्छ।
He has to leave the dependence that he has on his natural family.
अब जहाँ चाहिँ ऊ बसिरहेको थियो आफ्नो होइन आफ्नै नेचुरल बाउ आमाको साथमा, परिवारको साथमा बसिरहेको थियो, अब उसले त्यो के गर्नु पर्यो, छोडेर जानुपर्ने भयो।
He has to leave the business, the oxen business that he had.
अब उसले आफ्नो बिजनेस, व्यापार होइन, जुन चाहिँ उसको गोरुहरूको होइन, 12 हल गोरु लगाएर काम गर्ने त्यो प्रकारको बिजनेस व्यापार उसले छोडेर जानुपर्ने भयो।
In order to access the Elijah anointing, you have to leave a lot of things that have been familiar to you in the old season.
अब एलियाको अभिषेकलाई चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनमा आउनको निम्ति चाहिँ भनेदेखि पुरानो समयमा तपाईँ र मैले गरिरहेको कुराहरू चाहिँ भने थुप्रै कुराहरू चाहिँ तपाईँ र मैले छोड्नुपर्ने हुँदछ।
A lot of people are unable to leave.
धेरै मानिसहरू चाहिँ यी कुराहरू गर्न सक्दैन।
This is my father's church.
यो चाहिँ मेरो पिताको मण्डली हो।
The oxen that I am plowing with are the same oxen my father plowed with.
अब जुन चाहिँ मैले चाहिँ भनेदेखि खेतहरू जोतिदिइरहेको छु भनेदेखि त्यो गोरुहरू जुन जोतेको छ त्यो गोरुहरू मेरो बुवाको हो।
The plowing equipment is my father's equipment.
यो मैले के अरे जोतिरहेको हलोहरू चाहिँ भनेदेखि मेरो बाउको हो।
How can I turn my back and leave all the farming methods that my father has taught me?
अनि म कसरी चाहिँ अब पछाडि फर्कन सक्छु, जुन चाहिँ बुवाले मेरो यो खेती गर्ने कुराहरू, तरिकाहरू चाहिँ मेरो बुवाले मलाई सिकाउनु भएको थियो।
The Elijah anointing demands that we are able to migrate to another level in God.
अब एलियाको अभिषिक्तको कुराले चाहिँ यो कुराहरूको डिमान्ड गर्दछ कि तपाईँ र म चाहिँ भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ भनेदेखि बसाइ सर्नै पर्दछ।
And many times your family, your friends, the people you love are not going to understand what has come over you.
अब धेरै पटक चाहिँ भनेदेखि तपाईँको मेरो परिवारले होइन, तपाईँ र मेरो नजिकको व्यक्तिहरूले चाहिँ भनेदेखि अब यी कुराहरू चाहिँ बुझ्न सक्दैन के भइरहेको छ तपाईँ र मेरो जीवनमा भन्ने कुराहरू चाहिँ।
But when you truly taste of the mantle of this new season, you can't turn your back. You have to leave and follow.
अब यदि तपाईँ र मैले चाहिँ भनेदेखि त्यो खास्टोको होइन, नयाँ सिजनको त्यो खास्टोको बारेमा तपाईँ र मलाई त्यो स्वाद थाहा छ भनेदेखि तपाईँ र म अब त्यो ठाउँबाट फर्केर हामी जाँदैनौँ, अर्थात् तपाईँ र मैले त्यो ठाउँबाट हामी छोडेर जान सक्ने हुँदछौँ।
As you read just now in verse 20, Elisha leaves the oxen and he runs after Elijah.
अब जसरी हामीले 20 पदलाई हामीले हेरेको थियौँ, 20 पदमा के लेखेको थियो भनेदेखि एलिसाले चाहिँ अब के गर्यो भनेदेखि उसको सबै गोरुहरूलाई सबैलाई छोडेर चाहिँ भनेदेखि एलियाको पछि पछि दौडेको कुराहरू हामी पाउँदछौँ।
You're not even sure where Elijah is going. You just know you have to connect, you have to stay with him, you want to be where he is.
अब तपाईँ र मलाई यो कुरो पनि थाहा नहुन सक्छ एलिया चाहिँ भनेदेखि कहाँ गइरहेछ, कता गइरहेको छ भनेर। तर यसको मतलब यति मात्र हो, तपाईँ र म उहाँको पछि लाग्ने हो, उहाँको सम्बन्धमा हिँड्ने हो र उहाँ सँगसँगै भएर जहाँ जान्छ त्यहाँ हामी हिँड्न जाने हो।
This is how sons connect with the father.
अब यसरी नै अब एउटा छोरा चाहिँ भनेदेखि बाउसँग अथवा पितासँग चाहिँ भनेदेखि सम्बन्धमा रहँदछ।
It's not a relationship of convenience.
यो चाहिँ भनेदेखि तपाईँ र मेरो सुविधाको लागि चाहिँ भनेदेखि बनाएको सम्बन्ध होइन।
It's not about, I need a father, so I think I'll pick you.
अब यसको मतलब यो पनि होइन कि मलाई अब मेरो एकजना बुवा चाहिन्छ, त्यसैले गर्दाखेरि म चाहँदैछु म उहाँलाई चाहिँ मेरो पिता बनाउँछु भनेर।
No, this is about the mantle that your father is wearing that you can't live without.
अब यसको मतलब यो हो कि अब जुन चाहिँ खास्टो तपाईँको बाउ पिताले चाहिँ बोकिरहेको थियो भनेदेखि त्यो खास्टो बाहेक तपाईँ र मैले केही पनि गर्न सक्दैन।
That you want to function as he's functioning.
अब जुन प्रकारले चाहिँ उहाँले काम गर्नुभएको थियो भनेदेखि त्यही प्रकारले चाहिँ तपाईँ र मैले नै काम गर्नेछौँ।
You want to do what you see him doing in the kingdom. You want to produce the same fruit.
Sorry, sorry, sorry. I have got a call, so disturb. I have 1 minute. Huh? Give me 1 minute.
So it's not a casual pursuit. And the last part is you have to serve.
चाहिँ।
Elisha served Elijah. He became known as the man who washed the hands of Elijah.
दाइको अडियो गयो जस्तो छ, पास्टर प्रकाशले गरिदिनु न है।
ओके, ओके, हुन्छ, हुन्छ। Yes, I'm ready.
So after leaving comes following.
यो अन्तिम चाहिँ सेवा गर्नु हो। अब छोडेपछि चाहिँ पछ्याउने कुरा आउँछ। पहिला छोड्नु पर्यो, त्यसपछि पछ्याउने।
And sometimes we can leave, sometimes we can follow, but we're not prepared to serve.
यदि हामी छोड्न र पछ्याउन तयार छैनौँ भने हामीले सेवा गर्न सक्दैनौँ।
We don't want to pray for our fathers.
हामी आफ्नो बुवाको लागि हामी प्रार्थना गर्न पनि सक्दैनौँ।
If we give our tithe, we think we've done more than enough.
हामीले दशांश दिएपछि अनि सिद्धियो, त्यो दशांश दिएपछि अनि अरू जिम्मेवारी नै रहन्न।
We don't understand that God connects us with fathers in order that the vision can be fulfilled through our sacrificial giving and our serving.
अब हामीले जुन दर्शन दिएको हुन्छ, जुन उद्देश्यमा जोडिएको हुन्छ, त्यो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ, त्यो पुरा गर्नको निम्ति चाहिँ यो तिनवटै कुरा चाहिँ लागू हुन्छ।
This is about being able to pray, being able to obey, being able to walk as your father walks.
अब हामी आज्ञाकारी हुने, पछ्याउने अनि आज्ञाकारी भएर सेवा गर्ने काममा हामी तल्लीन रहन्छौँ। त्यो जुन उद्देश्य र योजनाको लागि परमेश्वरले हामीलाई जोड्नु भएको हुन्छ।
And you will know that one day you will have the Father's mantle in your hands, and you will be able to declare, where now is the God of Elijah?
अनि त्यो बाउलाई दिएको अभिषेक अथवा त्यो जिम्मेवारी अनि त्यो छोरामा आउँछ। अनि जसरी चाहिँ एलियालाई एलिसाले पछ्याउँदाखेरि जुन खास्टो एलियाले पाए, त्यही खास्टो चाहिँ बाउको अभिषेक छोरामा आउँछ।
And just like Elijah parted the waters left from right, Elisha does the same.
अनि जसरी एलियाले त्यो पानीलाई देब्रे र दाहिनेपट्टि बनाए अथवा छुट्याए, त्यसरी नै एलिसाले पनि उही काम, उनले चाहिँ त्यो पानीलाई छुट्याउने अथवा वचनलाई डिभाइड गर्ने काम चाहिँ गर्न सक्छन्।
And it's a picture of how we can also preach and teach the same doctrine of our fathers.
यही कुरो चाहिँ हामी जुन सिद्धान्तमा बुवाले सिकाउनुहुन्छ, त्यो सिद्धान्त हामीले परमेश्वरको वचनलाई ठिक ठिक ढङ्गले त्यो सिद्धान्तलाई हामी प्रचार गर्न अनि त्यो सिद्धान्त सिकाउन सक्ने हुन्छौँ।
To accurately divide the word of the Lord.
परमेश्वरको वचनलाई सही प्रकारले विभाजन गर्न सक्ने अथवा परमेश्वरको वचनलाई सही प्रकारले खुट्याउन सक्ने, सिकाउन सक्ने सक्षम व्यक्ति बन्न सक्छ।
So a lot of people say they are in the apostolic prophetic season.
अब धेरैजना मान्छेले भन्छन् हामी चाहिँ प्रेरितीय र अगमवाणी युक्त सेवकाईमा छौँ भनेर धेरैले भन्छन्।
But they never left anything. They just took some of the new things and they added it to the old things.
तिनीहरूले अब सबै कुरा छोडेका हुँदैनन्, तर आफूले जुन पुरानो प्रकारले गरिरहेका कुरा हुन्छ त्यसैमा नयाँ कुरा थपेर, नयाँ कुराहरू लिएर पुरानो कुरालाई नछोडिकन, छोड्नुपर्ने कुरालाई नछोडिकन त्यसैमा थपेर अझ जान्ने भएर सिकाउन खोजे जस्तो देखिन्छ।
And when you add old to new, you create a mixture.
अब जब हामीले चाहिँ पुरानो कुरामा नयाँ कुरा थपेर दिन थाल्छौँ अनि त्यो चाहिँ कता कता त्यो नमिलेको, त्यो चाहिँ मिसिएको, नयाँ र पुरानो मिसिएको ककटेल जस्तो चाहिँ बन्दैन।
And a lot of people are mixing old and new and calling it apostolic prophetic.
धेरैजना मान्छेले पुरानोमा नयाँ थपेर अनि हामी त प्रेरितीय र अगमवाणीयुक्त सेवकाई हामीले गरिराखेका छौँ भनेर देखाउन खोजिराखेका हुन्छन्।
We must remember that before Elisha put on Elijah's mantle,
अब एलियाको अभिषेक, एलियाको खास्टो एलिसामा आउनु हो भनेदेखि
he tore his own mantle and removed it from his life.
अब पहिला कुरा चाहिँ एलिसाले आफ्नो पुरानो खास्टोलाई पुरै च्याटचुट पारेर पुरै फाल्न पर्ने हुन्छ।
There can be no mixture.
त्यो नफाले, फाल्यो भने मात्र त्यहाँ मिसावट हुँदैन अथवा मिसिएको हुँदैन, पुरानो र नयाँ मिसिएको हुँदैन।
So we leave, we follow fully, we buy the whole field.
हामी पुरै रूपमा छोड्छौँ, छोड्न पर्ने कुराहरू पुरै छोड्छौँ अनि हामीले पछ्याउनु पर्ने कुराहरूमा हामी एकदमै दृढता साथ पछ्याउँछौँ। हामी त्यो पुरै खेतलाई, पुरै जग्गालाई हामी किन्छौँ।
And we serve with humility, we serve sacrificially.
अनि हामी चाहिँ एकदमै नम्रतापूर्वक अनि पुरै बलिदानीपूर्वक हामी सेवा गर्नलाई तत्पर हुन्छौँ।
Amen.
Amen. Yes.
Our time is up and I leave it there. Thank you to Pastor David. Thank you, Pastor Prakash, Sandesh, and over to you, Gyan.
हामीले अब यो अन्तमा आएका छौँ। धन्यवाद सबैजनालाई।